हेलो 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 साथीहरू, नमस्ते नमस्ते। आज तपाईहरूको सामु म एउटा नयाँ आइडिया आयुर्वेदिकको औषधि भनौँ तपाईहरूले आइडिया दिँदैछु। मैले गरेर भोगेर खाएर पिएर आफूले अनुभव गरेको, आफूलाई चाहिँ स्वास्थ्य बनाएको औषधि, एकदमै बिना केमिकलको औषधि म तपाईहरूलाई भन्न गइरहेको छु। के का लागि त भन्दा तपाईँ मोटो हुनुहुन्छ, पेट बढिरहेको छ हैन, पेटलाई घटाउन चाहनुहुन्छ, तपाईसँग ग्यास्ट्रिक छ, ग्यास्ट्रिकलाई खतम गर्न चाहनुहुन्छ भने तपाईहरू यो भिडियो पुरा हेर्नुहोला र लाइक कमेन्ट गरेर सेयर पनि गर्नुहोला साथीहरू। त्यो के चिज हो भनेर भन्नुहोला भन्दा म तपाईहरूलाई अब एकदमै देखाउन गइरहेको छु। औषधि यो मैले खाएको लगभग लगभग यो औषधि खाएको, यो बनाएर आफूले बनाएर, आफूलाई अलिकति मेहनत लाग्छ, आफूले बनाएर हैन, बजारमा एकदमै प्रशस्तै पाइन्छ, आफूले बनाएर खाने चिज हो यो साथीहरू हैन। मैले लगभग लगभग 6 महिना भइसक्यो, 6 महिना लगभग लगभग 7-8 9 महिना नै भइसक्यो मैले खाएको हैन। मसँग सिर्फ यो 3वटा पोका छन् है, तपाईहरूलाई देखाएँ यो 3वटा पोका है। यो के पोका हो भनेर तपाईहरूले भिडियोमा अलरेडी थाहा पाउनु भइसक्यो होला। नथाहा पाएकोलाई म चाहिँ नाम पनि भनिदिन्छु साथीहरू। यदि विदेशमा भएकोहरूले, नेपालमा भएकोहरूले सायद मैले अलिकति नेपालीमा चाहिँ अलिकति भन्न चाहिँ नाम चाहिँ भन्न नआए पनि यो चाहिँ मैले लगभग इङ्ग्लिसमा भन्छु, यसलाई चाहिँ तपाईहरूले सोध्नुहोला नेपालीमा के भन्छ। मैले नेपालीमा अलिकति थाहा पाएको छैन। यो हो साथीहरू नम्बर 1 ज्वानो। यो चाहिँ नेपालीमै भन्छ होला ज्वानो, इङ्ग्लिसमा आजुइन भन्छ, नेपालीमा ज्वानो हैन। यो एउटा मिठो जानो हुँदो रहेछ अनि एउटा तितो जानो। यो चाहिँ तितो जानो हो, टेस्ट गरेर ल्याउनु होला। तपाईहरूले मिठो जानो ल्याउनु भयो भने त्यो चाहिँ फाइदामन्द छैन साथीहरू है, यस दबाईलाई। अनि यो छ जिरा। हामीले हर नेपाली इन्डियन खानाहरूमा हामीले हर सब्जीमा युज गर्ने जिरा है, यो जिरा। अनि यो छ अर्को, यो हरियो हरियो, यो चाहिँ सोपको गेरा है। यो त अब सोप त सायद नेपालीमै भन्छ सोप हैन। यो 3वटा चिजलाई अब साथीहरू के गर्ने त भन्दा यो हल्का हल्कालाई, यो 3वटा चिजलाई हल्का हल्का भुट्ने साथीहरू है, हल्का हल्का भुट्ने। अनि त्यस पछाडि यसलाई चाहिँ पाउडर बनाउने है, यसलाई चाहिँ पाउडर बनाउने। अनि तपाईहरूले पाउडर बनाउनुहोस् अनि सबैलाई यसलाई चाहिँ सब मिक्स गर्नुहोस् अनि एउटा भाँडामा टक्क राख्नुहोस्। तपाईहरू बिहान उठ्नुहोस्, खाली पेटमा, एकदमै खाली पेटमा मनतातो गरम पानी, तातो नबनाउनुहोस्, तपाईहरूलाई घाँटी पोल्ला, भित्र इन्फेक्सन गर्ला हैन। त्यही भएर मनतातो पानी, आफूले पिउन सक्ने मनतातो पानीले एक चम्चा हर बिहान खाली पेटमा एक चम्चा खाइदिनुहोस्। तपाईको मोटोपन, तपाईको ग्यास्ट्रिक, तपाईले जति चिल्लो पिरो जति खानुहोस् तपाईलाई केही फरक पर्दैन। र तपाईले जति चिल्लो पिरो होटलमा गएर पार्टीमा गएर जति चिल्लो पिरो खानुस्, यसले पचाइदिन्छ साथीहरू। त्यही कारणले यो भिडियो हजुरहरूको लागि हो। लाइक गरेर कमेन्ट गरेर यो भिडियोलाई सबै सामु पुर्याइदिनु होला। यो एकदमै फाइदामन्द छ यो भिडियो तपाईहरूलाई। तपाईहरूको पेट दुख्ने, तपाईहरूलाई पेट दुखिरहेको छ, एकदम ग्यास्ट्रिकले सताइरहेको छ भने यति एक चम्चा र त्यो यो हल्का गरम पानी खाइदिनुहोस्। छिनभरि 5 मिनट 10 मिनटभित्रमा तपाईँको पेट दुख्ने सन्चो हुन्छ। यदि तपाईँहरूलाई ग्यास्ट्रिकले सताएको छ भने, तपाईहरूलाई पेट दुखेको छ भने, अचानक पेट दुख्यो भने यसले 5 मिनटमै 5-10 मिनटमै सन्चो बनाइदिन्छ साथीहरू। हेर्नुहोस्, यो चाहिँ एकदमै जरुरी छ तपाईहरूलाई। तपाईहरूलाई मोटोपन बिस्तारै लोस गरिदिन्छ, किनभने यसले चिल्लोपन बोसोपन घटाइदिन्छ। त्यही कारणले तपाईँको 1 महिना 2 महिना 3 महिनामा तपाईँलाई थाहा हुन्छ कि म ओहो कति दुब्लाउँदै गएको छु भनेर तपाईँलाई बिस्तारै थाहा हुन्छ। खाना तपाईँलाई जति पनि पचाइदिन्छ है साथीहरू। हस् त, धेरै लामो भिडियो छ, हेरिदिनु होला सबैजनाले, भिडियो हेरेर साथ दिनु होला। नमस्ते, बाई बाई।